Happy
Happy birthday to you.
नरुनु ल।
Happy birthday बुढी, साँच्ची हो?
खोइ
ओइ साँच्ची के हो मेरो बुढा?
यो पनि तपाईँको बुढोले, यो पनि तपाईँको बुढोले।
सबजाले म भन्दा बढी म तिमीलाई माया।
हेलो साथीहरू, स्वागत छ आज तपाईहरुलाई अनिता नवराज भ्लगमा। आज चाहिँ मैले अनिता नवराजको भ्लग किन स्टार्ट गरिरहेको छु भन्दाखेरि आज चाहिँ अनिताको जन्मदिन हो। ह्याप्पी बर्थडे अनिता। तिमीलाई थाहा छैन, आज तिम्रो चाहिँ एकदम स्पेसल दिन परेकोले गर्दाखेरि आज हामी तिमीलाई सरप्राइज दिन आउँदैछौँ। के के हो त्यो चाहिँ अन्तिमसम्म हेर्नुहोला र कसले तिमीलाई सरप्राइज दिनेवाला छ त्यो पनि तिमीलाई अब भरे मात्र भिडियो हेरिसकेपछि मात्रै थाहा हुन्छ। र साथीहरूलाई पनि कसले अनितालाई सरप्राइज दिनुभयो त भनेर तपाईँहरूले फुल भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ यस्तो देखिरहेको छु। म चाहिँ साथीहरू कस्तो बिमारी छु के, ज्वरो आउने रुगा मर्की, त्यही पनि अब अनिताको खुसीको लागि चाहिँ हामी यतिको खट्नै पर्ने भयो। अनि अब बहिनी र छोरी चाहिँ के के किन्न जाँदैछ, अनि म चाहिँ यहाँदेखि सट्टै जान्छु। प्लान कस्तो कस्तो हुन्छ, सकेसम्म सक्सेस होस् भन्ने चाहना कस्तो हुन्छ साथीहरू हेर्दै गर्नुहोला। अनि पुरा भिडियो हेरेर अनिता नवराज भ्लगलाई चाहिँ साथ सपोर्ट पनि गर्नुहोला। अनि के के हो त भनेर तपाईँहरूले थम्बनेल र टाइटलमा पनि थाहा पाइ चाहिँ सक्नुभयो। त्यही पनि कस्तो हुन्छ त, कस्तो आयो त रियाक्सन, त्योहरू चाहिँ तपाईँले फुल भिडियो हेर्नुपर्ने हुन्छ है त साथीहरू। अनि साथीहरू तपाईँहरूले मलाई चाहिँ बिर्सिनु भएको छैन होला कि बिर्सिनु भयो कि, र नयाँ हुनुहुन्छ भने म अनिता नवराजको र अनिताको चाहिँ जेठानी दिदी अनि मेरो देवर नवराज चाहिँ, त्यही भएर अनिता नवराज हो।
ह्याप्पी बर्थडे अनिता आन्टी। मेरो चाहिँ फेसबुक छैन, त्यही भएर मैले फेसबुकमा विस नगरेको, मेसेज चाहिँ गरेको छु। तर
अनि भरे चाहिँ अब कसले कस्तो कस्तो विस गर्नुभयो त्यो पनि सकेसम्म हामी चाहिँ पढ्न लगाउँछौँ। मैले पनि ट्याग गर्न नमिल्ने बनाएको रहेछ, अब मेरो वालमा लगाएर त के काम, तिमीलाई कमेन्टमा गरेको छु, भरे तिमीलाई आँसु चुहुने नबनाइ छोड्नु आज चाहिँ भएको छैन, न आँसु चुहाउने नबनाइ भएको छैन। हेरौँ तिम्रो रियाक्सन कस्तो हुन्छ।
ल साथीहरू, हामी चाहिँ अब जाँदैछौँ। हामी अहिले भर्खर झन्डै मरिनौँ, जाँदैछौँ। हामी चाहिँ अब के के किन्छौँ अब तपाईँहरूलाई हामी चाहिँ वहीँ गएर देखाउँछौँ। यो चाहिँ सबजनाले चिन्नुहुन्छ होला कहाँ हो भनेर। तपाईँहरूलाई हामी सामान किन्दै गर्दाखेरि देखाउँछौँ साथीहरू। बाई। हामी चाहिँ अब बुके किन्न आएको। राम्रो छ त होइन?
के लानु पर्ने हो?
यही ठिक छ कि यस्तो भयो?
त्यस्तो त के लग्नु?
यो
अर्को यहाँ पनि छ, लानुहुन्छ 300को।
कति हो त्यसलाई चाहिँ?
यो 1200को हो, अर्को यो 1000 रुपियाँको,
लु भयो,
त्यो 350को हो।
यस्तै लगिदिउँ ल।
ल।
यस्तै त भन्दै थिएँ, पिङ्कमै।
यो 400को हो, यो 350को, यो 800को, यो 500को।
त्यही ठिक छ होइन? यो चाहिँ कति अरे?
350।
बुके त कति धेरै हो, कति धेरै।
यहाँ पनि रहेछ त केकहरू।
केकहरू पाइन्छ नि।
हेरौँ त कसरी छ यहाँ केक चाहिँ?
यहाँबाट लगाउँ न त।
यो 400देखिको स्टार्टिङ सानो छ।
हेरौँ न, सक्नुहुन्छ भेट्न?
त्यो माथिको।
हामीले चाहिँ केक र बुके किनिसक्यौँ। बुके चाहिँ यही किनेको। अब केक चाहिँ कस्तो किनेको भनेर घरमा गएर हेर्नु होला। हामीले चाहिँ केटाकेटीलाई पनि झिकिसक्यौँ साथीहरू। मम्मीको बर्थडे सरप्राइज गर्नु आएको नभन्नु नि, फेरि भन भने फेरि भरे खालास केक मुखैभरि। त्यो भुइँमा राख्छ त्यो केक। साथीहरू हाम्रो यस्तो बिजोग छ।
अझै अगाडिसम्म छ है।
झोलाहरू यहाँ पछाडि यहाँ बोकाए।
त ब्यागमा छ।
ल हाम्रो चाहिँ यहाँ यस्तो तयारी हुँदैछ।
ब्याग देखा न, ब्याग।
ब्याग देखा न। ए नानीहरू सबैलाई हामीले चाहिँ स्कुलबाट उठाएर ल्याएको यी मम्मीको बर्थडेको लागि यिनीहरूलाई
ह्याप्पी बर्थडे भन्छ सबैजनाले।
सबैले ह्याप्पी बर्थडे,
बिस्तारै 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 बिस्तारै।
Happy birthday.
Happy birthday मामु भन्,
Happy birthday, Mamu.
त पनि भन्।
Happy birthday, Mamu. Happy birthday, Dini.
Happy birthday अन्त आन्टी, यति धेरै दुःख गरेको छु, के पार्टी दिने हो?
ह्याप्पी बर्थडे मेरो प्यारा भाउजूलाई यति दुःख गरेको छ, अहिले फुत्तै बाहिर निस्किनु भयो भने चाहिँ हालत खराब।
आउँछु।
यति धेरै हामी एउटा स्कुटीमा आएको, यति धेरै। ती दुईजना पनि खुरुरु खुरुरुरुरुरु चाहिँ रेडी हुँदैछ यी केक।
ए ढोका खोल्नु आउँदाखेरि देख्छु कि यो चाहिँ कता? Happy
Happy birthday to you. Happy birthday. Happy birthday.
Happy birthday दिदी,
नर न।
कसले ल्याएको साइनाहरूलाई चाहिँ?
कम्ती चिजको लागि राम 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 राम।
ह्याप्पी बर्थडे
लु तपाईँकैदेखि गर्नु।
नरनु ल। यहाँ हेर्नु न के लेखेको छ यहाँनिर।
पढ्नु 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 आउँछ अर्धै।
ह्याप्पी बर्थडे बुढी, साँच्ची हो?
देखेर अलिक।
खोइ नामा,
तिमीहरूलाई ह्याप्पी बर्थडे मम्मी भन।
ओइ साँच्ची के हो मेरो बुढा?
यो पनि तपाईँको बुढोले, यो पनि तपाईँको बुढोले।
यहाँ आफू बिमारी मान्छे
बिरामी मान्छे।
अनि त उयो
हो क्या?
हो नि सङ्गीता दिदी हो मेरो
दिनुपर्ने नि त।
लाइटर खोइ, लाइटर,
बुढाले
ह्याप्पी बर्थडे दिदी।
लाइटर छ अन्त आन्टी कहाँ?
त्यो नि भयो साँच्चीकै
खै खै तिम्रो मम्मी रुएको हेरौँ।
खिचिदिनु
साँच्ची नवरातले पठाएको,
यो पनि नराम्रो, यो पनि नराम्रो क्या?
साँच्ची सङ्गीता दिदी हो।
राम।
फुल बनायो।
अनि बुढी भनेको कसको त? हाम्रो बुढी होइन क्या रे?
राम राम राम, यस्तो गिफ्ट दिनु भएको।
कम्ती बिजोक ल्याए राम राम। स्कुटीमा चार पाँचजना झोला पाक्क र पुक्क।
ए यिनीहरूको झोला
आमामामामामा।
हामीले भिडियो बनाएको थियौँ
मलाई बोलाउनु भएको भए
खोला
यहाँ
दिमाग
साँच्ची नवरातले पठाएको हो।
हो क्या?
ए म त मरेँ, सोचेकै थिएन।
अनि सोचेर त कहाँ बर्थडे
रुनु रुनु एकछिन।
अघि चाहिँ निश्चल हो कि निश्चलसँगै पाएछ भनेर ढोका नखोल्नु पर्दैन थियो, सँगै आउनु पर्दैन थियो। ठिक्क ढोकामा अन्त
उनीहरू सोल्टिनीहरू
अनि म त यिनीहरूलाई खाजा पुरा राखेको त नि है, कस्तो
आउँदै गर्नु
अनि अझै मेरो यति खाँदैछ, अङ्गुर खाइसकेको छु।
अनि म त मरेँ साँच्ची, साँच्ची के हो नि बुढाले पठाएको।
गरिदिनु गरिदिनु मजाले।
अब अरूको बुढी हुनुहुन्छ भने के थाहा, अब केकमा बुढी छ।
हाम्रो चाहिँ नभए नै भनेको होइन। लु ओइ ओइ
ए मैले सोचेकै थिएन है साँच्चै भने ल साँच्चीकै
लु तिमीहरू हट, आज तिमीहरूको दिन होइन, आज आन्टीको दिन हो। भुइँमा ल भुइँमा ल बाउलाई
ह्याप्पी बर्थडे बुढी कालोले लेख्नु पर्दैन त।
उसले त त्यस्तै लेख्यो।
गर्नु
Happy birthday to you,
happy
happy.
birthday to you, happy birthday Anita aunty, happy birthday to you. उस माग्नु है, उस माग्नु है, के के चाहिन्छ ल है।
अनि मैले त भिडियो गरेको पनि
राम हेर्नु त लु गाइसहरू, यिनीहरूलाई हामीले कहाँ कहाँबाट उठाएर ल्याएको यी, यो सब स्कुले नानीहरू है, यिनीहरू सबै स्कुले नानीहरूलाई हामीले उठाएर ल्याएको।
म त यसरी नै बर्थडे मनाउनु पाऊ।
मामु, मलाई फुल
हजुर
योभन्दा खतरा गरे दिदी।
खालको दिनुहुन्छ।
साँच्ची नवरातले है भनेको हो कि
खोइ त्यो ल्याउँदा क्युब
लु मैले सोचेकै थिएन साँच्चै पनि हो।
कस्तो लाग्यो बुकी?
राम्रो छ जिन्दगीमा फर्स्टचोटि पाएको बुके।
हामी दुईजनाले किनेको, हामी दुईजनाले किन्नु गएको।
मलाई त कस्तो लाग्यो कि मैले त सोचेकै थिएन साँच्ची होला।
हामी त सोच्नुभयो होला भन्दै बसेको।
म आएको झन् त्यही टाढाको आएको नि त म। केही
रुदा रुदा भरेर आयो भन्नु, अनि सोध्दै बसिरहेको थिएँ साँच्ची है। नवराजले धेरै धेरै धन्यवाद यस्तो गठाइदिनु भएकोमा।
हात धोएर आइस लु बस।
अनि जिन्दगीको फेरि के अस्ति एनिभर्सरीमा पहिलोचोटि केक काटेको, अनि अब 27 वर्ष पुरा भएर चाहिँ आज फर्स्ट टाइम केक काटेको साथीहरू।
सर पुगिस
यिनीहरूलाई मुखमा थ्याप थ्याप पारिदिइहाल्नु त।
ल काटिदेऊ
लु बस बस।
केक काट अनि त्यसपछि तिमीलाई कसले उइस गर्यो त्यो पनि पढेर सुनाऊ
के भन्नु कि ल
आजको भिडियो।
Happy birthday to you
Birthday
यो केक
aunty, happy
happy birthday to you, happy birthday dear aunty,
आँसु
happy.
birthday to you.
लाउनु त निकाल्नु हौ, म त जानिनँ हौ, मलाई त आँसु आएर मरे।
सबैलाई स्कुलबाट उठाएर लिएका।
कस्तो नि खाजा पुऱ्याएर आएको हौ म त साँच्ची मेरो बुढाले है यस्तो सरप्राइज गरेको।
एउटा भिडियोलाई त हेर न त्यो लास्ट। हाम्रो चाहिँ खै
के
हाम्रो त डिकीमै
ल्याउ न,
झोला झन्टी थोरा छ त्यहाँ, निनरको
केक पनि दिनु पर्यो नि त।
पर्दैन लु त यहाँ यो काटेर लु त सबैलाई देऊ, म त मरे आँसु आएर
ए निस्कल, स्कुलको चाबी दुइटै लगेर ने त
एकछिन रुनु न त।
ल खाएँ मैले।
झोलाहरू।
कस्तो हौ के सोच्नु हौ
ज्यानले नदिएको।
दिनीको बर्थडे कस्तो लाग्दैछ?
कालोहरूले लेख्न है भनेको
मम्मीको कस्तो बर्थडे हुँदैछ?
भन्छ।
यहाँ भाइलाई पनि देन चाख्नु।
ठुलो चाहिँ सोचे जस्तो भएन तर।
मान्छेलाई टिक्का अनि सोचेकै थिएन नि त नि यस्तो।
Happy birthday Anita.
ल धन्यवाद, ल धन्यवाद
राम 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 राम।
Happy birthday.
साथीहरू, यस्तो गिफ्ट पनि पाएँ साथीहरू।
लिनु म गरिदिन्छु।
आयो नि आउँदै बस्नु होला।
रुँदै
रुँदै भए पनि
कति रुको हो तिमी, कति रुको? लु नानीका
रुँदै भए पनि गिफ्ट चाहिँ समाउनु है, समाउनु।
खै अनि यो आँखा के भएको, खुसीमा पनि आँसु आउँछ, दुःखमा पनि आँसु
ल।
ह्याप्पी बर्थडे मेरो प्यारे भाउजूलाई।
आउँछ। ल धन्यवाद हाम्रो बहिनीलाई पनि।
अब केक खायो? केक खाइस् नि चल,
तपाईँलाई नानकाले खानु भएको
म त नखाने।
खानु है।
अब खै तिम्रो फोन?
त्यसको बहिनी खोइ,
विस गरेको नवराजले गरेको, कसले गरेको पढ
बहिनी खोइ, नामा नामा नामा।
लु यो
बर्थडे डियर अनिता भनेर आएछ ब्याङ्कबाट पनि आज त।
अहिले, पढ न। अब चाहिँ साथीहरू आज युनिसा भन्छ अनितालाई कसले कस्तो कस्तो विस गर्नुभएछ त्यो पनि अब हामी
ए निश्चल
मेरो चाहिँ मलाई चाहिँ आज
नानी यो पक्र त,
13 घन्टा अगाडि चाहिँ मेरो बुढाले फर्स्ट विस गर्नुभएको थियो।
देखाउनु न कस्तो गरेर देखाएको पो त।
पढेर सुनाउँछ क्या,
लु पढ्न अब।
बुढाले गर्नुभएको विस चाहिँ जन्मदिनको शुभकामना। आज एक धेरै विशेष दिनमा तिमीलाई संसारको सबै खुसी र आशीर्वादको कामना गर्दछु। तिम्रो न्यानो मुस्कान र दयालु हृदय र अटल प्रेम मायाले मलाई हरेक दिन प्रेरित गरिरहन्छ।
रुँदै पढ्नु छैन।
जन्मदिनको शुभकामना मेरो प्यारी श्रीमती भनेर कमेन्ट गर्दा।
राम्रो रुकेर
अनि शब्दले म भन्दा बढी म तिमीलाई माया गर्छु। धन्यवाद मेरो बुढालाई पनि। अनि
मजाले बनाएर नानी, त्यही झन् राम्रो
त्यसपछि चाहिँ थुप्रोजनाले कमेन्ट गर्नुभएको छ यहाँनिर।
त्यहाँनिर हाम्रो ममको कमेन्ट पनि छ।
अनि यहाँनिर चाहिँ म के भन्छ अरे हाम्रो दिदीको चाहिँ कमेन्ट पढेर जाने। यहाँ चाहिँ हाम्रो दिदीले गर्नुभएको मेरो पोस्टमा ट्याग नभएर, अनि म पढ्दैछु है। सङ्गीता पेमा राई, जन्मदिनको धेरै शुभकामना बहिनी यानि कि देउरानी, निरोगी हुनु, सधैँ खुसी रहनु।
यो त ऊ दिदीको हो,
हाम्रो जन्म एउटै बुबा आमाबाट नभए पनि हामीलाई मिलन गराउनु हुने हाम्रा पतिदेव उहाँहरूको बुबा आमा एकै हुनुहुन्छ।
दिदीको हो क्या।
हाम्रो सुन्दर परिवारको एक सदस्य तिमी साइली बुहारीको स्थान जसरी ओगटेको छौ यसै गरी सदा आफ्नो कर्तव्य र कर्म गर्दै जाऊ, साथ र हौसला दिँदै जाऊ।
तपाईँको गर्दैछ यति।
साथमा सधैँ तिम्रो जेठानी दिदी हुनेछ। अरूको कुरा र दुःखले कहिले नआत्तिनु, केही गर्छु भन्ने तिम्रो जोस जागरले प्रगतिमा पुग्न सफल गराउन्। अनि यहाँ किन पोस्ट गर्नुभएको सोध्दै होला तिमीले तिम्रो प्रोफाइलमा ट्याग नहुने बनाएको रहेछौ, त्यही भएर होला है। लास्टमा त्यही हो, पार्टी चाहिन्छ। फेरि पनि जन्मदिनको धेरै शुभकामना अनिता गुरुङ भनेर कमेन्ट गर्नुभएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसपछि चाहिँ हाम्रो निश्चल भाइले पनि गर्नुभएको थियो है मलाई, म पढेर सुनाउँछु भाइको पनि। यहाँ हेर्न सक्नुहुन्छ निश्चल चामलिङ राई भाइले पनि मलाई गर्नुभएको थियो। ह्याप्पी बर्थडे दिदी, हजुरलाई जन्मदिनको अनगन्ती शुभकामना छ। सोल्टी र दिदीको यो सुन्दर जोडी, यो सुमधुर मायाको फुलबारीमा फुलेको एउटा मायालु जोडी सधैँ यस्तै हाँसी खुसी देख्न पाऊँ दिदी। यो सम्बन्धमा कहिले खोट नआओस्, अचम्बरी झै सदा माया र सम्मान उत्तिकै रहिरहोस् अनि यो परिवारमा सधैँ खुसी मिलोस्। फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना दिदी भन्नुभएको छ। निश्चल भाइलाई पनि धेरै धेरै धन्यवाद।
म चाहिँ यहीँ छु है।
अनि भाइ चाहिँ देव देवरानी सबैजनालाई ह्याप्पी बर्थडे भनेर विस गर्नुभएको छ। धेरै धेरै सबैजनालाई धन्यवाद।
मैले पनि 12 बजे उस गरेको छु त म्यासेजमा।
अनि मेरो कान्छी मेरी छोरीले पनि गरेकी छिन्, काकी ह्याप्पी बर्थडे टु you भनेर। युनिसालाई पनि धन्यवाद। अनि अहिले चाहिँ भर्खर मलाई ब्याङ्कबाट पनि आयो साथीहरू, ह्याप्पी बर्थडे डियर अनिता भनेर
खानु।
झन् मजाले गरेछ ब्याङ्कले डियर अनिता होइन।
सबैजनालाई यहाँ हेर्नुहोस्, धेरै धेरै धन्यवाद हजुर। ल साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो चाहिँ यस्तो सरप्राइज चाहिँ मैले यस्तो आउँछ भनेर चाहिँ अहिलेसम्म सोचेको पनि थिइनँ।
धान बोडी खोइ कहाँ फाल्नुभयो?
दिदी एक्कासी आउनुभयो, बाबु रुको रुकै घुम्न खोजेर भन्नुभयो। अनि म नानी बाबुलाई खाजा पुऱ्याएर आएको थिएँ। अनि नानी बाबु साथ एकचोटि हरार मान्छे गुटुटा आउँदा म त एकछिन त होइन कोमामै गएर सोचेकै थिइनँ किन लिएर आएछ नानी बाबु जस्तो भन्ने पनि भयो।
नानीहरू बोकेर उठाएर आइहाल्नु भयो।
उता हेर्दा हेर्दै यति ठुलो सरप्राइज पाएँ, धेरै खुसी छु। जीवनको चाहिँ मेरो आज 27 वर्ष पुरा भएर 28 लागेँ। अनि फर्स्टचोटि यसरी केक काटेको, अनि एनिभर्सरी पनि मेरो पहिलो थियो। जीवनमा चाहिँ आज भोलि चाहिँ मेरो सबै कुरा चाहिँ एकदम नयाँ र पहिलो नै अनुभव हो।
मेरो भाइ कहाँ?
यति ठुलो अनुभव के अरे लिन पाइयो। मेरो श्रीमान नवराज राई अनि मेरो दिदी अनि मेरो बहिनी छोरी भाइ सबैजनालाई चाहिँ यतिसम्म गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै
सबैभन्दा ठुलो हात त मेरो।
ल सबैजनालाई मेरो बहिनी र अनि छोरीलाई चाहिँ धेरै धेरै धन्यवाद, यतिसम्म यहाँसम्म गरिदिनु भयो होइन।
म त किबोर्डे पनि स्यालेट लगाइहाल्छु।
अझै पनि म चाहिँ सोच्दैछु क्या नवरातले नै यसरी पठाउनु भएको भन्ने लागिरहेछ है।
शङ्कै छैन दिदी, कुनै शङ्का छैन।
धन्यवाद नवराज राईलाई पनि, बुढा
ल
फेरि धन्यवाद मेरो बुढालाई भन्नु।
धन्यवाद मेरो बुढालाई ल यति धेरै उयो गरिदिनु भएकोमा।
दुई एक थोपा रुइदिनु फेरि।
अनि यहाँ पनि गिफ्टहरू छ, यो गिफ्टहरू दिनुहुने मेरो बहिनी र दिदीलाई पनि धेरै धेरै धन्यवाद।
त्यो पनि खोलेर देखाइदिनु आमा।
खोलेर
म पनि
मेरो आज बर्थडे पार्टीमा पार्टी दिँदैछु क्या मैले चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यस्तो बन्दैछ। अनि पार्टी मात्र खाएर भएन, त्यो पाक्दा चाहिँ भोक लाग्ने भएकोले यहाँ म चटपटे पनि बनाउँदै छु। यता चाहिँ ल साथीहरू, हाम्रो चाहिँ यहाँ बर्थडे पार्टी चाहिँ यसरी मनाउँदैछौँ हामी चाहिँ सब परिवार। कस्तो भयो?
बच्चा बच्चीले चाहिँ खाइसक्यो, हाम्रो चाहिँ पालो।
बच्चा बच्चीले चाहिँ खायो, हामीले उनीहरूलाई चाहिँ नदेखाएको, हामीले मात्र खान्छौँ ल।
अब हामी खान्छौँ। हामी चाहिँ प्राय प्राय खाएको चाहिँ देखाउँदैनौँ।
अनि साथीहरू अब हामी चाहिँ खानु आँट्दैछौँ। अनि के कस्तो भयो मेरो भिडियो, मैले सोचेकै थिएन, एकदम ठुलो सरप्राइज पाएँ मेरो बर्थडेमा चाहिँ होइन।
मामा।
हजुरहरूलाई कस्तो लाग्छ हेरेर राम्रो राम्रो प्रतिक्रिया दिनु होला। अनि यतिको परिवार चाहिँ चाहियो सपोर्टिभ होइन, अनि यतिको बुढो पनि चाहियो, अनि यतिको सरप्राइज दिने परिवार चाहिँ चाहियो, यतिको मिलनसार चाहिँ सबैको हुनुपर्छ भन्ने मलाई लाग्छ
सबैको भाग्यमा मिलोस्।
आफूलाई चाहिँ।
है साथीहरू। भन्दै आजको भिडियोबाट चाहिँ बाई